प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई अविलम्ब हटाइनुपर्छ रेकर्डबाट भन्ने माग हामीले दैनिक उठाइरहेका छौँ, तर त्यसको सुनवाई भइरहेको छैन। यसले सदनको गरिमा बढाइराखेको छ जस्तो मलाई लागेको छैन। त्यो राष्ट्रघाती जुन अभिव्यक्ति हो त्यसलाई प्रधानमन्त्रीले आफ्नै मुखबाट आएर सच्याउनुपर्छ भन्ने हाम्रो माग यथावत रहिरहेको छ। अर्को विषय म के भन्न चाहन्छु भने यो हामी देशको कुरा गरिरहेका छौँ, हामी सबैलाई देश चाहिने रहेछ, देश हामी सबैको प्यारो, देश बिना बाँच्न सकिँदैन रहेछ। तर यस्ता मानिसहरू पनि हाम्रो देशभित्र छन् जो चाहिँ भुटानी शरणार्थी भनेर दशकौँ पहिलादेखि बाँचिरहनु भएको छ। उहाँहरूको माग चाहिँ के रहेछ भन्दाखेरि कि हामीलाई स्वदेश फिर्ता पठाउने पहल गर्नुपर्यो, होइन भने हाम्रा परिवारका केही सदस्यहरू अरू राष्ट्रतिर पठाइदिएका छन्, परिवार मिलन गर्नका लागि उता हामीलाई पनि पठाइदिनु पर्यो भन्ने उहाँहरूको माग छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ सम्बन्धित मन्त्रालय नेपाल सरकारको ध्यान जाओस्। हामी आफ्नो सिमानाको बारेमा बहस गरिरहेका छौँ। हामी आफ्नो देश छ, हाम्रो जस्तै भए पनि, सानै भए पनि, ठुलै भए पनि हाम्रो देश छ, त्यसले गर्दाखेरि हामी सगौरव बाँचिरहेका छौँ। तर त्यस्ता मानिसहरू जो चाहिँ आफ्नो राष्ट्रदेखि, आफ्नो देशदेखि विभिन्न काल खण्डमा विभिन्न कारणवश आफ्नो देशलाई छोडेर शरणार्थीको रूपमा चाहिँ बाँच्न बाध्य छन्, ती मानिसहरूको लागि पनि हामीले सोच्नुपर्छ भन्ने ध्यानाकर्षण गराउन चाहन्छु।